हिजो अस्तिको जुन द्वन्द्व भयो त्यसको आगो लागेकोबाट भएको क्षतिको अहिले क्षतिको हामी सरसफाइको लागि अब स्थानीय क्लब सरस्वती क्लब वडाबाट र यहाँ भद्र भलाद्मी माननीयज्यूको संयोजकत्वमा अब हाम्रो यो संयुक्त टोली भएर चाहिँ अहिले सरसफाइको कार्यक्रमहरू गरिरहेछ। वास्तवमा भन्नुपर्दाखेरि अब सेवा ट्राफिक सेवा यो जसरी हामीले श्वास प्रश्वासको लागि नभई हुँदैन, पानी नभई हुँदैन, त्यसरी ट्राफिक यो सवारी आवागमनको लागि चाहिँ ट्राफिक व्यवस्थापन गर्नलाई अत्यन्त जरुरी छ। या यहाँको स्थानीयहरूको माग पनि त्यही नै छ र उहाँहरूले ट्राफिकको महत्त्वलाई बुझेर र यो जुन ट्राफिकको सेवालाई बुझेर जुन किसिमको अग्रसरता देखाउनु भएको छ, उहाँहरूकै अग्रसरतामा अहिले हामी चाहिँ काम गरिरहेर यसले चाहिँ पोजिटिभै सन्देश जाला। यो ट्राफिक प्रहरी लगायत प्रहरीको चाहिँ नि अत्यावश्यक छ देशमा, यो नभएको नै अलिकति अस्तव्यस्त हुन्छ भन्ने खालको चाहिँ सन्देश जान्छ जस्तो लाग्छ। बिस्तारै समयले अध्ययन गर्दै जाला, समयले अनुसन्धान हुँदै जाला। त्यसमा अहिले ठ्याक्कै मैले चाहिँ यही हो भन्न सक्ने अवस्था छैन। अब यो हामीले भन्दा पनि यहाँका स्थानीयले र सम्पूर्ण मान्छेहरूले बिस्तारै बिस्तारै यसको सत्य तथ्य बुझ्दै जालान्।
म समाजसेवा गरेर नै राजनीतिमा उदाएको मानिस हो र सेवा नै सबैभन्दा ठुलो धर्म भनेर लागेको हुँ। मेरो विगत पनि त्यही हो, आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। म ती समाजसेवा गर्नुपर्छ र त्यो नै सबैभन्दा ठुलो धर्म हो भनेर मेरो सुनिल केसी, मेरो क्षेत्र पनि यही हो। र अर्को कुरा भनेको अब आफ्नै ठाउँ अगाडि अब अस्ति नहुनुपर्ने कुराहरू, कतिपय कुराहरू कसरी भयो के भयो भन्ने कुरा एउटा पाटो भयो र आज ती विशेष गरेर तपाईँको सरसफाइमा जुट्नुपर्छ भनेर हामी सबैजना लगायत स्थानीय अब यहाँ प्रहरी प्रभाग, कोटेश्वर ट्राफिक प्रहरी प्रभाग, यहाँको स्थानीय काठमाडौँ महानगरपालिकाको गाडी अघि भर्खर फोन गरेर महानगरपालिकालाई जानकारी दिएर गाडी बोलायौँ। बेला चाँडोभन्दा चाँडो सुचारू त गर्नु पर्यो भन्ने कुरालाई लिएर हामी यहाँ उपस्थिति जनाउँदै सरसफाइ गर्दै यसलाई चाँडोभन्दा चाँडो पुनर्निर्माण कसरी गर्न सकिन्छ र जनतालाई सेवा सुविधा कसरी दिन सकिन्छ भन्ने उद्देश्यका साथ म लगायत ट्राफिक इन्सपेक्टर साहब, अब यहाँको स्थानीयहरू हामी सबैजना हातेमालो गर्दै अगाडि बढिरहेको छौँ। यो देश हाम्रो हो, हामी सबैजना मिलेर बनाउनुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, त्यो माथि झन् हामी त युवा हौँ होइन। त्यो हिसाबले गर्दाखेरि अब अस्तिको आग लागेको कुराहरूमाथि हामी विशेष गरेर आफै भौतिक रूपले उपस्थिति पनि हुने, स्थानीय पनि बस्ने, आज हामीले एउटा मिटिङ पनि बोलाएका छौँ। अब यहाँ त विविध यो मात्र खोलेर त भएन, सामग्रीहरू चाहियो सञ्चालन गर्नको लागि, बस्नको लागि, खानको लागि, अगाडि बढ्नको लागि जसले जे गर्न सकिन्छ आफ्नो ठाउँबाट ती पहिला देश हो। त्यो हिसाबले सोचेर अब हामी हातेमालो गर्दै छलफल गर्दै पहिला ती सबभन्दा पहिला ती अब सरसफाइ गर्नु पऱ्यो, सरसफाइमा अगाडि बढ्ने, त्यसको पछिल्लो पिरियडमा फेरि अर्को कुरालाई अगाडि बढाउने, हामी त्यसरी निरन्तरता गर्दै स्थानीय यहाँको क्लबहरू, टोल सुधार समितिहरू, यहाँका व्यापारीहरू, हामी लगायत सबैको छलफल गरेर हामी त्यसरी हाम्रा एरियामा भएकालाई ती अगाडि गर्नु परिहाल्यो, सुचारू गर्नु पऱ्यो भने हामी अगाडि बढ्दैछौँ। होइन, अब त्यो त सबैजना नै यहाँ कोही थिएन, अब त्यो त भोलिका अनुसन्धानले भोलिका कुराहरूले अगाडि लिएर आउला होइन। तर अब अहिले हाम्रो पहिलो प्राथमिकता अब आग लागि तोडफोड भनेको कसैले पनि मन पराउँदैन, हिंसा होइन। अब जसरी यहाँ ती भयो जसरी अब त्यो कुरामा त उहाँहरूले पनि आफ्नो अभिव्यक्तिहरू दिइसक्नु भएको छ। तर हामी त्यो एउटा सचेत नागरिक भएको हिसाबले अब त्यो बोलेर होइन, हामीले यो समय सबैजना हातेमालो गरेर, सबैजना सहकार्य गरेर, एकले आपसलाई सहयोग गरेर, हाम्रै नेपाली दाजुभाइ हो नि त, अरूले आएर सहयोग त गर्दैन विदेशले, हामी नै मिल्नुपर्छ भनेर हाम्रो एउटा यो मेसेज पनि हो। हामी सहकार्य गर्ने, हातेमालो गर्ने, चाँडोभन्दा चाँडो कसरी सुचारू गर्ने। अब केही समयपछि गाडी चल्यो भने त तपाईँको अस्तव्यस्त हुन्छ रोड होइन। यो त फेरि कोटेश्वरको चोक भनेको त तिनवटा जिल्ला जोड्ने चोक हो। भोलि गाडी अस्तव्यस्त भयो भने इमर्जेन्सी पर्न सक्छ, भोलि त्यसमा तपाईँ पर्न सक्नुहुन्छ, म पर्न सक्छु, अरू कोही पर्न सक्छ। हो, यो बाटोलाई त सुचारू चाँडोभन्दा चाँडो सुचारू गर्ने, ट्राफिकलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्ने, यहाँ बस्ने वातावरण मिलाउने भनेर अब त्यही अनुसारले नै कुरा भएको भएर हामी त्यो सरसफाइमा अब जे जस्तो सकिन्छ हाम्रो ठाउँबाट, हाम्रो हिसाबले, हाम्रो प्राथमिकतामा जे कुरा त्यो कुरामाथि हामी छलफल गर्दै यसलाई सरसफाइ गर्नुपर्छ भनेर हातैबाट अगाडि बढ्दैछौँ।
नेटी 365, निरन्तर तपाईसँगै।